Welcome back to Aayusha vlog channel. मेरो नयाँ सब्सक्राइबर हुनुहुन्छ भने म आयुषा मगर र मेरो पुरानै सब्सक्राइबर हुनुहुन्छ भने आशा गर्दछु तपाईँहरूले चिन्नु भइसक्यो भनेर। सो म चाहिँ अहिले बिहानको चाहिँ 9 बज्न लागेको छ होइन, यहाँको चाहिँ 9 बजे चाहिँ म रेडी, यति चटक चिटिक रेडी भएर चाहिँ कहाँ हिँड्न लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ अबको 2 दिनपछि चाहिँ नेपाल जाँदैछौँ होइन। म अनि साथीहरू, दुईजना साथीहरू चाहिँ नेपाल जाँदैछौँ। सो त्यही भएर आज चाहिँ हामी जाँदैछौँ फुकेट। फुकेटबाट चाहिँ हामी ट्रान्जिट लिएर चाहिँ मलेसिया ट्रान्जिट भएर चाहिँ हामी नेपाल जानेछौँ। सो आज के गर्नेछौँ, कस्तो गर्नेछौँ र के के हुन्छ भनेर तपाईँहरूलाई देखाउने नै छु यो क्यामेराबाट होइन। सो जाउँ है त, हामी चाहिँ अहिले निस्किनु लागेको चाहिँ 10 बजे चाहिँ गाडी आउँछ। सो अनि 1 घन्टा अगाडि नै चाहिँ हामी चाहिँ रेडी भएर फेरि सुत्ने हो कि, अनि त्यही भएर चाहिँ म रेडी भएर अब चाहिँ विश्राम हान्छु, आँखालाई आनन्दले सुत्छु। सो त्यही हो, 10 बजे तपाईँहरूलाई भेटौँ है त एकछिनमा। Bye guys. Guys, हामी चाहिँ हिँडिसकेको छौँ होइन। हाम्रो चाहिँ यहाँ के अरे होटलबाट चाहिँ गाडी आएर चट्ट जाँदैछौँ हामी तिनजनाको लागि चाहिँ। यहाँ दीक्षा छ, यहाँ लोकेश दाई, अनि यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, अनि यहाँ चाहिँ म छु। अब चाहिँ हामी जाँदैछौँ। एकदम पानी परिरहेको छ साथीहरू। यो चाहिँ के सुपको ऊ हो क्या हो, थाहा छ आएन? हिँड्नुभन्दा अगाडि पानी पऱ्यो भने सुप मानिन्छ, थाहा छ आएन? तपाईँको भाषा बोलिदिनु न एक दुईवटा। यही हो भाषा। सो अब चाहिँ जाँदैछौँ हामी चाहिँ फुकेटमा होइन। पानी कत्रो पऱ्यो यार। सो अहिले भेटौँ है त। सो फाइनली गाइज, तपाईँहरूलाई चाहिँ मैले गाडीमा चढेकोदेखि अनि त्यसपछिको भ्यूहरू देखाएको थिएन होइन। म आफै मस्त मगन थिएँ गीत गाउनको लागि। सो अनि मलाई गाडीमा चढेपछि एकदमै गीत गाना बजाउनु पर्छ कि। अनि हामी चाहिँ आइपुगिसकेको छ होइन, हामी हाम्रो आफ्नो होटलमा। सो म तपाईँहरूलाई चाहिँ रुम टुर गराउँछु ल यहाँको। सो यो छ हाम्रो मिरर ऐना, यो चाहिँ हाम्रो इन्ट्रान्स होइन। चट्ट आयो, चट्ट आएपछि यहाँ छ हाम्रो कबोर्ड है, यहाँ सामानहरू राख्ने कबोर्ड। त्यसपछि छ हाम्रो लेफ्ट साइडमा चाहिँ हाम्रो टोयलेट बाथरुम यस्तो छ है। चट्ट अनि यहाँ पनि ऐना छ अर्को। अनि उता चाहिँ लोकेश दाईको रुम छ। सो अनि यहाँबाट गयो भनेपछि चाहिँ हाम्रो दुईवटा बेड छ। यहाँ चाहिँ म विश्राम हान्छु, यहाँ चाहिँ दीक्षाले चाहिँ भताङ भुतुङ पारिदिइसक्यो होइन। अनि हाम्रो चाहिँ यहाँ टेबल, अनि अर्को चाहिँ यहाँ हाम्रो के अरे हाम्रो यहाँ झ्याल होइन, चट्ट यहाँ झ्याल छ, यहाँबाट भ्यू पनि देख्छ दामी ग्रिनरी। सो त्यसपछि गएर हाम्रो मेन मलाई एकदमै मस्ट चाहिने भनेको यहाँ चाहिँ बाल्कनी, बाल्कनी पनि यहाँ छ है हाम्रो। खोल्नै सक्दैन त। ल यहाँ चट्ट भयो, यो चाहिँ बाल्कनी, हाम्रो चाहिँ यहाँ सानो बाल्कनी छ, यस्तो देखिन्छ है भ्यू चाहिँ यहाँको। सो अनि एयरपोर्ट चाहिँ यतापट्टि छ है। एयरपोर्ट चाहिँ हाम्रो चाहिँ नजिक नै छ भनौँ न, एयरपोर्ट र होटल चाहिँ नजिक नै छ, त्यस्तै हो। यहाँको चाहिँ अलिकति के भयो भन्दाखेरि लाइट प्रब्लम भयो कि, लाइट चाहिँ त्यस्तो धेरै रहेनछ, एउटा दुईवटा तिनवटा छ है, तिनवटा जम्मा तिनवटा छ लाइट चाहिँ, ठिक छ। रुम मैले चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ मिट भयो है यो होटलमा चाहिँ। अब धेरै खुसी छु किनकि अब घर पनि जाँदैछु, पर्सि मेरो फ्लाइट छ घर जानुको लागि, 6 महिनापछि जाँदैछु घर। सो गाइस, सबैले welcome home भनेर लेखिदिनु होला है, welcome Nepal भनेर। सो एकदमै एक्साइटेड छु। सो अब चाहिँ के गर्नेछु, कसो गर्नेछु तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ भोक लागेको छ, अब फ्रेस हुन्छ अनि के के खाने हो तपाईँहरूलाई भनिदिँदैछु। So stay tuned guys. Guys, हामी चाहिँ एकछिन बाहिर निस्केको होइन, यहाँको वेदर हेर्नु यस्तो छ, कालो निलो पानी पर्न लाग्छ। यहाँ चाहिँ सिमसिमाइ पनि रहेको छ पानी। अब हामी चाहिँ जाँदैछौँ स्विमिङ पुलतिर। यस्तो छ हामी बसेको चाहिँ होइन होटल चाहिँ। तपाईँहरूलाई रुम भिजिट पनि गरिसक्यो। सो होटल चाहिँ यो पछाडि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ भनेर। दीक्षा चाहिँ अब स्विमिङको तलासमा जाँदैछ चट्ट। भोक पनि लगाएर के खाने भनेको खै त्यो हामीसँग आउनु भएको दाजु उठ्दै उठ्दैन, भर्खरै सुत्या हो भन्छ खै के हो के हो। स्विमिङ पुल खोज्दै गएको, अर्काको कोठातिर गयो नि छैन भिला। यो चाहिँ भिला हो होटलको चाहिँ। सो हामी चाहिँ स्विमिङ पुल खोजी गर्न जाँदैछौँ, अब हेरौँ के कस्तो हुन्छ। यतै हो। पानी पऱ्यो साथीहरू, कालो निलो भएर। यहाँको इन्भाइरोमेन्ट चाहिँ पुरा ग्रिनरी ग्रिनरी छ हौ साथीहरू। आम्मा कत्रो हावा चल्यो यार दीक्षा, लखाट्ने हो कि अर्काको भिलामा आएर। ए कस्तो हावा चलेको। अँ यहाँ रहेछ नि त स्विमिङ पुल त।
यसमा चाहिँ आज राति पानी परेन भने डुबुल्की मार्नुपर्छ। दीक्षा डुबुल्की मारे कि नमार्ने? केही भनिदेऊ नि त, तिम्रो दुई शब्द जाओस् यहाँ।
दुई शब्द।
यो चाहिँ बार होला है, केही इभेन्टहरू भयो भने। आम्मामामामामामामा, हावा चल्यो। ए ओए, ल ओए, मोबाइलै उडाउनु भयो त। ओए हावा। गाइज, हामी चाहिँ निस्किसकेको छौँ बाटोमा। यहाँको यस्तो छ रोड, चिल्लो पुरा, एउटा नि धुलो धुवा भन्ने एउटा नि छैन साथीहरू। यस्तो हावा चलिरहेको छ नि, आमामा पुरै छोडिदिनु के। दीक्षालाई दुई शब्द बोलिदिनु भनेको दुई शब्द भन्छ, त्यसपछि बोल्दैन। मौसम हेर्नु न कस्तो सुहाना सुहाना, पुरा कालो निलो, पानी पर्ला, हावा चलेर केही छैन। यहाँको बाटो यस्तो छ। के कुरा गर्दै नि हिँड्नु न यसो।
के कुरा गर्ने? त्यही हो, परदेशी जिन्दगी, घर आउनु पायो भने खुसी लाग्छ। सायद यो भिडियो हाल्दाखेरि हामी नेपालमै हुन्छौँ नि फेरि।
नेपालमा पुगिसक्छ अनि मात्र भिडियो जान्छ है साथीहरू।
हाम्रो पनि अब यस्तो हाम्रो बुटवलको एरिया पनि यस्तै यहाँको बाटो जस्तै चकाचक गराउनु पर्यो ल। मेन भनेको के अरे मोतीपुरदेखि बेथेरीसम्मको यस्तो गराउनु पर्यो के, धुलो भन्ने चिज त दूर दूरसम्म पनि नहोस् के। यहाँ देखे नि यो झारसार केही मतलब भएन, यस्तो बाटो हुनु पर्यो, टाइल हुनु पर्यो, टाइलमा धरी धुलो छैन।
यो चाहिँ के गिटी होइन भनेर।
बाटो यस्तै चकाचक हुनु पर्यो।
अनि हामी बसेको चाहिँ यो एयरपोर्टदेखि 8 मिनट लाग्छ हामी बसेको होटल चाहिँ।
भएन।
सो त्यही हो, सिंहदरबार, यहाँको सिंहदरबार साथीहरू, व्हाइट हाउस होइन, सिंहदरबार होइन, बसन्तपुर, व्हाइट हाउस बसन्तपुर। यहाँको चाहिँ होइन मलाई चाहिँ एकदमै राम्रो लाग्यो भने फर्स्टमा बाटो यस्तो सफा छ, यति एउटा धुलो छैन होइन, एउटा प्लास्टिकहरू केही भेट्दैन होइन यहाँ। अनि अर्को लागेको भने यहाँको ट्राफिक रुल के यति यति फलो गर्छ ट्राफिक रुल। ल हेर्नु नि यहाँ, ल नेपालमा त अब हुन्छ नि अब ए यो लेनहरू सब काटेर कता कता छ नि त, कचाक कुचुक कचाक कुचुक हुन्छ नि, यहाँ त्यस्तो छैन कि, एकदमै एकदमै डिसिप्लिनमा छ कि यहाँ चाहिँ होइन।
साथीहरू ट्राफिक रुल चाहिँ फलो गर्छ तर हेलमेट चाहिँ लगाएन नि फेरि त्यहाँ।
अँ फेरि हेलमेट चाहिँ लाउँदैन रहेछ यहाँको मान्छेहरूले, हामीले पनि चलाउँदाखेरि हेलमेट चाहिँ कहिले पनि लाएन, डर चाहिँ लाग्ने, तर यस्तो चिल्लो बाटोमा स्पिड कुदाउँदाखेरि। अनि जेब्रा क्रसिङ चाहिँ कता हो है साथी?
धेरै उता।
यहाँको राजा यस्तो यहाँ चाहिँ ठाउँ ठाउँमा, बरु हाम्रो देशमा ठाउँ राख्दैन होला हो राजाको फोटो, यहाँ त ठाउँ ठाउँमा छ हो, सबैको घर घरमा राजाको फोटो टाँस्या हुन्छ कि। हाम्रो पनि राख्नु पऱ्यो हौ राजाको फोटो। अनि त्यसपछि गएर यो के अरे बाटो बाटोमा झन्डाहरू हुन्छ नि, यिनीहरूलाई अति अति रेस्पेक्ट गर्ने क्या, त्यही हो। खै हामी चाहिँ अहिले 7-Elevenमा आएको छ। त्यो अघि एउटा सानो रेस्टुरेन्टमा गएको थियो, त्यो चाहिँ अब त्यहाँ चाहिँ हाम्रो भनौँ न पसन्द मनपर्ने खाना थिएन। अब यहाँ चाहिँ हेर्दैछ हामी, दीक्षा पुरा हेर्दैछ कुन खाने, उसको फेरि स्पागेटी नै हुन्छ फर्स्ट चोइस, मेरो चाहिँ सधैँ बर्गरै हुन्छ है फेरि। यहाँ चाहिँ यस्तो यस्तो छ, हेरौँ के खाने, चाउचाउ लग्ने हो। मलाई चाहिँ कस्तो भन्दाखेरि अमिलो पिरो खान मन लागिरहेको कि, के खाने, प्लिज रेकमेन्ड मी। दीक्षा हेर्दा तिमी थाई टी खाने होला न। सो अब के के किन्ने छ तपाईँहरूलाई अहिले देखाउने छु एकछिनमा है त। वेट वेट वेट, प्याप्नुङ प्याप्नुङ। गाइज मैले चाहिँ पोर्क र भात खाएँ होइन, उसको चाहिँ स्पागेटी खै, स्पागेटी उसलाई मनपर्छ एकदमै। अनि खै के चिकन हालिदिएको यो चाहिँ। अनि यो मेरो अल टाइम फेभरेट 7-Elevenको बर्गर। त्यसपछि यहाँ नि मामा नुडल्स के के छ। तिमीले बुलडग दे, अब चट्ट खानुपर्ने हुन्छ गाइज। गाइज पानी पर्यो, पानी पानी सिम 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 पानी। हामी चाहिँ अहिले चाहिँ हामी वहाँ मार्केट जानु लागेको, यहाँ रहेछ मार्केट चाहिँ। यो दीक्षाले जाउँ भनेर यस्तो पानीमा पनि ऊ त्यहाँ आऊ, मार्केट चाहिँ यहाँ छ। अनि दीक्षा चाहिँ यहाँ मार्केट जानेको अनुहार हेरौँ न एकचोटि। खै आज किन हो यो मान्छे भ्लगमा बोलेको छैन, टेन्सन भएर जस्तो छ। यहाँ चाहिँ खै के के हो यस्तो, यो पानीमा हिँडिरहेको छ, ज्वरो घर जाने बेला ज्वरो आयो भने छैन। अनि हामी चाहिँ टन्न 7-Elevenमा भात खाएर हिँडेको होइन। अब चाहिँ यहाँ मार्केट जानुपर्ने हुन्छ, यो मार्केट।
सो त्यही हो, पानी परिरहेछ, ज्वरो निकाल्ने भयो पानीले। अलि यता आऊ है। गाइज, यहाँको हाट बजार हाम्रो यताको, ए यताको अरे, ऊ यतैकै हो, हाम्रो उता निजगढको जस्तो रहेछ बजार चाहिँ, पुरा तिर्पल तिर्पल
यहाँ हेर न, बाख्राले खाने घाँस कसले खान्छ यार।
इपिलिपी। आया, पानी परिरह, त्यही भएर यो पुरा यहाँ उही भिज्यो। यस्तो छ यहाँ चाहिँ। पानी पर्दा नि यो दीक्षाले मलाई हिँडायो। गाइज, इपिलिपी हेर्नुहुन्छ तपाईँहरू, यहाँ मान्छेले खान्छ यो। हामी उता कति बाख्रालाई खुवाउँछौँ, हो कि भन न?
त्यही भएर होला कि बोकाको बलियो
त्यही भएर होला रे बोकाहरू बलियो भने रे। माछा सिद्रा तरकारीहरू ठ्याक्कै मलाई त हाम्रो घरको त्यो ऊ बजार जस्तो लाग्यो।
धनी।
यस्तो छ यहाँको बजार। मेरो चाहिँ एकदमै धेरै पछि चाहिँ ग्यापिङमा चाहिँ भ्लगहरू आउने भयो। अब दीक्षा चाहिँ सल खोज्न जाँदैछ मम्मीको लागि है, कसको लागि अब। इस पानी पऱ्यो, कत्रो छाता पनि ल्याएन हो दीक्षाले स्कार्फ किन्नेको उसमा यहाँ पानी परेर हावाहुरी चल्यो। यहाँको चाहिँ यस्तो छ पुरा चट्ट।
ए हाम्रो मार्केट छ, आउनु यतै।
छाता बोकेर आउनु भयो, पानी ठुलो पऱ्यो।
छाता बोकेर आउनु।
दीक्षाले चाहिँ अब यहाँ किन्छ चट्ट लागेर।
अब एकछिन टाइम लाग्छ।
गाइस, यो पानी त अबे झन् ठुलो पर्यो यार, पानी त रोकिने नामै ल्याएन। ओ my God, धन्न हामी हिँडेछ के। ओए भिज्यो अब ला।
ओत
ओत लिन बसेको मान्छे हामी दुईजना, पानी त हेर्नु ल कत्रो पर्यो।
त्यो जहिले मैले भनेको मान्न पर्छ कि।
माने खायो नि त्यही त ओत ल्याएको। ओए पानी दीक्षा यता पनि आयो, यता पनि भिज्यो पानीले। ओए दीक्षा, हावा त्यस्तै चलेको हो साथीहरू, हेर्नु त यहाँ। ओए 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 भिजायो कपडा। ओए ओए। गाइज, हामी चाहिँ अघि आएर यत्रो पानी पऱ्यो है साथीहरू, यत्रो पानी पऱ्यो। पानीमा भिज्दै भिज्दै म र दीक्षा आइपुग्यो होटेलमा चाहिँ। अनि आएर चाहिँ अहिले चाहिँ रेस्ट हान्दैको छु कि, रेस्ट गरेर चाहिँ हामी चाहिँ निन्द्राले चुर भइसक्यो है। अब चाहिँ खायो ओऱ्यो, पेट पनि डम्म भयो, सपिङ पनि गऱ्यो, त्यो प्याक पनि गरिसक्यो। अब चाहिँ निन्द्रा लागिरह मस्तले। अब आजको भ्लग चाहिँ डे 1 फुकेट, आजको भ्लग चाहिँ यहीँसम्म थियो। तपाईँहरूलाई कस्तो छ फुकेट भनेर देखाएको मैले चाहिँ होइन। अब कस्तो अब हुन्छ नि कसै कसै, अब मेरै कसै कसैलाई के भन्नु, मेरै मम्मीलाई अब कस्तो छ भन्ने बनान भिडियो भनेर म चाहिँ स्पेसल्ली मेरो मम्मी, मेरो घर परिवारको लागि, हजुरहरूको साथी सब्सक्राइबरहरूको लागि चाहिँ मैले बनाएको यो भिडियो चाहिँ। मेरो साथीहरूले पनि धेरै भन्नुभएको थियो कि अब सब्सक्राइबर साथीहरूले चाहिँ भिडियो आएन किन हो भनेर। अनि त्यही भएर चाहिँ अब आजदेखि चाहिँ मेरो 2-3 दिन चाहिँ डेली भ्लग जानेछ साथीहरू होइन। ए तर यो भिडियो चाहिँ नेपाल पुगेपछि आउँछ है साथीहरू, प्लिज त्यति जेलसम्म धैर्यता गरिदिनु होला भन्ने आशा गर्दछु है। सो आजको लागि चाहिँ यहीँसम्म साथीहरू, bye bye, good night, see you next भ्लगमा है त। बाई बाई गाइज, बाई भनिदेऊ दीक्षा, दीक्षा बाई भनिदेऊ भने।
बाई।